गर्नुहुन्थ्यो र बा बस्नुहोस्, दुखीसित गयो भनेर हेला गर्नुहुन्थ्यो बा। औँसी ल्याउ, औँसी खान बालाई यत्रो झोलामा कोसेली ल्याइदिएर प्लेनमा आए। छोरी ज्वाइँ गजब हुनुहुन्छ के, लौनुहोस् त, ज्वाइँ गजब हुनुहुन्छ। आज भाइ बहिनीले पनि ल्याइदिएको छु, ज्वाइँ एकदम ठिक हुनुहुन्छ। साला सालीलाई पनि लग्दै भन्नुहुन्थ्यो, लु तिमीलाई एउटा मकै ल्याइदिएको छु, अनि अर्को ठुलो दिदीलाई एउटा प्याज ल्याइदिएको छु, माइलीलाई एउटा आलु ल्याइदिएको छु, अनि घरलाई खुर्सानी ल्याइदिएको छु। यो ल भिनाजु मनकारी हुनुहुन्छ दिदी पनि, दुखी भनेर अरूले हेला गरेर के गर्ने हो, यी सर अब प्लेनमा हिँड्ने भइगयो। यो प्लेन किन्ने एकदम ऊ इमान्दार श्रीमान भएपछि गरिबले के गर्दैन क्या, होइन बा?
हो।
कति हेला गर्थे उहिले अब एक बार 14-15 वर्ष नहुँदै पोको पत्रो बोकेर कुम्लो बोकेर भागमा घर जान ठिक्क भइहाल्यो। पछि अब एक बारमा केही पनि नभएको दुःख पाइयो, दुःख पाएपछि अब फेरि त्यो पोको बोकेर त कुम्लो कुथुरो बोकेर त कोहीका घर जान सहिलो भयो। फेरि त्यो दुःख बोकेर आएर कहाँ ती बिसाउने, त्यो दुःख बोकेर कहाँ जाने भन्ने भएको थियो। अब त श्रीमान गजबको हुनुहुन्छ भने जस्तै भइगयो, सबै सुरा पुरा छ। यो प्लेन त कन्डिसन पनि एकदम ठिक भएको, जहाँ जहाँ जस्ता बाटोमा जहाँ लगे पनि जस्तो लेखाको माइत लगे पनि यो प्लेन त गुडुडुडुडु गुडेर जाने, गुडेर आउने, समयमा लग्ने समयमा ल्याउने आफ्नै प्लेन। अब हाम्रो प्युठान नेपालगञ्ज, प्युठान भालुबाङ, प्युठान खलङ्गा, प्युठान बिजुवार, प्युठान स्वर्गद्वारी, प्युठान देउखुरी। अब यो प्लेन मैले जहाँ भने त्यहाँ गुडाउँछु। कम हो म मान्छे, भाग्य भयो भने कसैले छेक्दैन क्या, भाग्य नभएपछि हो दुःख पाए, दुःख थियो राम्रो थिएन भने अब यी बुढोले प्लेन किन्ने हैसियत भइसकेपछि ड्राइभर अब एकछिन, अब यो माइत आइयो, अब फेरि अर्को माइत देखाउन पनि जानु छ एकछिन, एकैछिन ल एकैछिन एकछिन देखाउन पल्लो माइत पनि त जानु परेको प्लेन लगाएर। यो झोला फेरि
ल।
अब यो माइत पनि कम भएर कम कम हुँ र हामी जहाँबाट त्यहाँ लाग्ने प्लेन ल्याएर आएछौँ, अगाडि पछाडि बडी गार्ड छन्, दुःख केही छैन आमा। अब हाम्रो पिर मान्न पर्दैन बुवा आमालाई। अब हुने खाने भयौँ, अब सक्षम भयौँ। गर गहना पनि छपक्कै त्यो गहनाको पोको प्लेनमा फेरि यसो दुर्घटना भएपछि फेरि हर होला घर केटाले पाउनुन् भनेर राख्यो, नत्र गहना पनि छपक्कै खुट्टामादेखि शिरदेखि पाउसम्म अब पुग्यो भने जस्तै भयो आमा बाउ। त्यही औँसीमा सबै खानेकुरा ल्याइदिएर खुर्सानी नुन प्याजसम्म ल्याइदिएर आएको छु। यस्तो छ भयो कि छोरी घिउ।